कृष्णम वन्दे जगद्गुरुम। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। एसएसटिभी नेपालको दैनिक प्रस्तुति तपाईको आज हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता मित्रलाई नमस्कार टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब सुरुवात गरौँ आजको पञ्चाङ्ग तर्फबाट अगाडि बढौँ। आज मिति 2076 साल फाल्गुन महिनाको 24 गते शनिवार, तदनुसार 7 मार्च 2020। श्री सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नामक संवत्सर रहेको छ भने आजको दिनमा त्रयोदशी तिथि आज रहेका छन्। साथै आज शनि त्रयोदशी, शनि प्रदोष व्रत आजको दिनमा। त्यस्तै गरेर त्रयोदशी तिथि 54 घडी 21 पला यानि बिहानको 4 बजेर 9 मिनटसम्म रहनेछन्। नक्षत्रमा अश्लेषा नक्षत्र रहेको छ 56 घडी 10 पलासम्म यानि बिहानको 4 बजेर 52 मिनटसम्म। योगमा अतिगण्ड योग रहेको छ 41 घडी 45 पलासम्म। त्यस्तै गरेर करणमा कौलव करण रहेको छ 26 घडी 39 पलासम्म। त्यस्तै गरेर योगामा मानस योग रहेको छ। आज चन्द्रमा 56 घडी 10 पलासम्म कर्कट राशिमा चन्द्रमा रहनेछन् भने बिहानको 4 बजेर 52 मिनटसम्म। त्यसपछि चन्द्रमा सिंह राशिमा जानेछन्। आजको दिनमान 29 घडी 18 पलासम्म छन् भने आज बिहान सूर्योदय 6 बजेर 24 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 7 मिनटमा हुनेछन्। अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा धनको प्राप्ति साथै यशकृति बढ्ने, घर परिवारमा खुसियाली छाउने देखिन्छ भने शत्रुमा आफ्नो जित हुने देखिन्छ। कुनै पनि वस्तुको लाभ मिल्नेछ भने स्वास्थ्यमा सुधार हुँदै जानेछ। आजको दिन तपाईहरूको लागि अत्याधिक मात्रामा राम्रो रहेको छ। सोचेका कार्यहरू धमाधम अगाडि बढ्ने देखिन्छन्। साथै आजको दिन तपाईको लागि महत्त्वपूर्ण रहेको पनि पाइन्छ। अब लागौँ राशिफलको क्रममा वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा सोचेका कार्यहरू अगाडि बढ्नेछन्। 81 धनलाभको योग बनेको छ। जमिनसँग सम्बन्धित कार्यले लाभ दिनेछ। जीवनमा खुसियाली छाउनेछ। इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न हुनेछ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। अब लागौँ राशिफलको क्रममा मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि बिना कारणको मनमुटाव, व्यर्थैको भागादौडी हुने देखिन्छ भने जताबाट पनि हानि र नोक्सानी मात्रै गर्नु सक्ने देखिएको छ। 81 रोग लाग्न सक्नेछ। आवश्यकताभन्दा अधिक खर्च हुने पनि देखिन्छ भने सामान्य रूपमा यात्राको योग बनेको छ। अब लागौँ राशिफलको क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि सबैजसो काम सहजै तरिकाले आज अगाडि बढ्ने देखिन्छ। स्वास्थ्यमा राम्रो सुधार हुँदै जानेछ भने सकारात्मक सोच आजको दिनमा पाइनेछ। परिवारमा खुसियाली आउने देखिन्छ भने यात्राको योग बनेको छ। आजको दिन समग्र रूपमा तपाईको लागि उपयुक्त मध्ये परेको देखिन्छ। अब लागौं राशिफलको क्रममा सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि जताबाट पनि समस्या नै समस्या आउने देखिन्छ। मानसिक अशान्ति, आफन्त इष्टमित्रसँग विरोध पर्ने देखिन्छ भने खर्च मात्रै बढेर जानेछ। टाउको दुख्ने समस्याले सताउने देखिन्छ। दाँत गलासँग सम्बन्धित समस्याले पनि आजको दिनमा तपाईलाई सताउने प्रयास गर्ने देखिन्छ भने बिना कारणको झमेलामा उल्झिनु पर्ने पनि देखिन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिन आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आदर सत्कार पाइने, सकारात्मक सोचमा वृद्धि हुने, पारिवारिक विशेष खुसियालीको योग देखिएको छ भने तपाईको घरमा आफन्तजनको आगमन हुने देखिएको छ। स्वास्थ्यमा सुधार हुँदैछ भने पारिवारिक साथ सहयोग आजको दिनमा राम्रै पाइने देखिन्छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिन के कस्तो छ भन्ने बारे अरूमा आफ्नो जित हुने, यशकीर्ति बढ्ने, अचानक धनको प्राप्ति हुने देखिन्छ। मिष्टान्न भोजनको योग बनेको छ। शत्रु दमन गर्न सकिनेछ। साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। विशेष आजको दिन तपाईको लागि राम्रो रहेको छ। राशिफलको क्रममा वृश्चिक राशितर्फ लागौं। वृश्चिक राशि हुने व्यक्तिको लागि आजसम्म रोकिएका कार्यहरू सफल हुनेछन् भने सोचे सम्झेका कामले गति लिने देखिन्छ। पारिवारिक सुख शान्ति मिल्ने, आराम मिल्नेछ। त्यसै गरेर आजको दिन सबैजसो काम सुख एवं सरलताको साथ सम्पन्न हुनेछन्। रोकिएका कार्यहरू अगाडि बढ्ने छन्। मानसिक शान्ति मिल्ने देखिन्छ। अब लागौं राशिफलको क्रममा धनुराशितर्फ। धनुराशि हुने व्यक्तिको लागि कुनै अप्रिय समाचार सुन्नुपर्ने देखिन्छ। बिना कारणको झमेलामा पर्नुपर्नेछ। धार्मिक क्षेत्रमा मन जाने देखिन्छ। बिना कारणको यात्रा गर्नुपर्नेछ। कुनै पनि कारणले गर्दा कार्यमा विघ्न बाधाको योग देखिएको छ। आजको दिन त्यति धेरै राम्रो तपाईको लागि रहेको छैन। अचानक ठुलो हानि नोक्सानी बिहोर्नु पर्ने पनि देखिएको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा स्वास्थ्य राम्रो, आदर सत्कार पाइने, इज्जत पद प्रतिष्ठामा वृद्धि हुने, धार्मिक क्षेत्रमा मन जानेछ भने गरेका कामले जस पाउने देखिन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध प्रगाढ भएर जानेछ भने प्रेम सम्बन्ध सुमधुर रूपमा अगाडि बढ्ने आजको दिनमा देखिएको छ। समग्र रूपमा एक अर्काप्रति सम्बन्ध प्रगाढ भएर आजको दिनमा जानेछ भने सामूहिक रूपमा कुनै पनि कार्य अगाडि बढाउन खोज्नुभयो भने आजको दिनमा सामूहिक रूपमा गरिएका कार्यहरू सरासर रूपमा अगाडि बढ्ने छन्। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा मन चञ्चल हुने, पेटको विकार उत्पन्न हुने देखिन्छ भने बिना कारणको झगडा, श्रीमान श्रीमती बीचमा सम्बन्ध बिग्रने देखिन्छ। मानसिक असन्तोष, मनमा बिना कारणको चिन्ता, कार्यमा विघ्न बाधाको साथै गरेका काममा हानि नोक्सानी पर्ने योग पनि देखिएको छ। विशेष सावधानी अपनाउनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा स्वास्थ्य राम्रो, आदर सत्कार पाइने, इज्जत पद प्रतिष्ठामा वृद्धि हुने, धर्म कर्ममा मन जानेछ भने यात्राको योग बनेको छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। सामाजिक साथ सहयोगी भावनाले आजको दिनमा तपाईलाई उत्कृष्ट क्षेत्रतिर लान सक्ने देखिएको छ। विशेष रूपमा आजको दिन तपाईको लागि उत्कृष्ट मध्ये रहेको देखिन्छ। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाई हामीसँग ज्योतिष, वास्तु एवं कर्मकाण्डसँग सम्बन्धित सल्लाह लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सल्लाह सुझावको लागि सम्पर्क मोबाइल नम्बर 9856037823। साथै हामीलाई भेट्नको लागि हाम्रो सम्पर्क कार्यालय राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा हाम्रो कार्यालय रहेको छ, राधाकृष्ण ज्योतिष कार्यालय। यति भन्दै आजको यो दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार।